श्रमपिता हर्का साम्पाङले जुन अहिले गर्नुभएको छ यो धरानमा, यो तरिकाले मात्रै हाम्रो देश विकास हुन्छ। नभए
यो तपाईँले गर्नुभएको प्रतिबद्धता चाहिँ कहिले चाहिँ सम्पन्न हुन्छ त मनोज दाई र मनिष विष्ट दाईलाई?
अब त्यही हो, पार्टीमा अब केटाहरूसँग हारा हु गरेर हिँडिन्थ्यो होइन, ए झन्डा बोक भन्थ्यो, अनि झन्डा बोकिन्थ्यो, बाइकमा बानिन्थ्यो, तेल हालिदिन्थ्यो होइन,
तेल चाहिँ हालिदिन्थ्यो।
तेल हालिदिन्थ्यो, अनि बेलुका व्यवस्था दह्रो हुन्थ्यो होइन।
नेतालाई गाली गर्नु, यिनीहरूलाई यो फटा भन्नु चाहिँ हामीले छोड्नुपर्छ।
हो
जहाँ जे जे जस्तो समस्या विपत्तिहरू आइपर्छ नि, यहाँ चाहिँ जहिले पनि अब मेयरकै टाउकोमा क्या।
हजुर,
दाईको माइनोरिटीमा गर्नुभएको प्रतिबद्धता अब कतिको अब कायम छ छैन? अब यो अहिले मैले यहाँ मिडिया मार्फत गयो, सायद अब म अलिक केही समयपछि म
नजर थियो होइन, विचार थियो बुझ्ने, अहिले अलिक फरक भएको छ होइन। मेयरले चाहिँ हामीलाई नेपाली भाषी जति पनि हुन्छ विश्व चर्चित।
अब वार्ड वार्डको पनि एउटा जनप्रतिनिधि त छ नि त होइन, जनताले अब चुनेर भोट दिएर जिताएपछि त उनीहरूको पनि एउटा जिम्मेवारी आउँछ नि त यो कुरामा।
छ नि, हो हो हो
सपना अहिलेको हाम्रो भावी मेयर, हाम्रो श्रम पिता, हाम्रो नगर प्रमुखले गरिदिनु भयो, उहाँले धन्यवाद दिनुपर्छ क्या।
हो हो हो।
अब सही समयमा सही मान्छेलाई मार्दा राजनीतिक हुन्छ भनेको सुनेको फिल्ममा त्यस्तै रहेछ क्या हाम्रो देशको नियम कानुनहरू पनि।
नमस्कार दर्शकवृन्द, आज मेरो स्टुडियो यस्तै छ। मेरो जहिले पनि ढुङ्गा खोला खोल्सी नै हो स्टुडियो र मेरो साथमा हुनुहुन्छ चारजना र हाम्रो यहाँ रसिक थेबे हाम्रो मेयर साहबको स्वकीय सचिव पनि हुनुहुन्छ। हामी एक ठाउँ बसेर आजको कुराकानी गरिरहेका छौँ। सबैलाई सेवा र नमस्कार।
सेवा, नमस्कार।
नमस्कार सेवाहरू, नमस्कार सेवा।
आराम कुशलै हुनुहुन्छ हामी।
एकदम एकदम।
हजुर एकदम
भनेपछि आज हामी श्रम गरेर एकछिन हामी शीतलमा मात्रै बसेको है फेरि होइन, अहिलेसम्म हामी ढुङ्गा बोकेर आएछौँ। कस्तो लागिरहेछ तपाईँहरू समग्रमा भनिदिनुहोस् न, हाम्रो एकजना दाइले, यतापट्टि दाइले भनिदिनुहोस् न आजको यो श्रमको बारेमा।
आजको यो हाम्रो ठकुरी पुल बचाउ जुन यो महा हाम्रो श्रम अभियान है, आज यस्तो व्यापक रूपमा चलिरहेको छ है।
हजुर,
तर आज जुन कमिलाको गोला भन्छ नि, आज चाहिँ दशौं कमिलाको गोला भएर यो श्रममा सब हामी होइन धराने जनता सब जुटिरहेको छौँ।
हो हो हो, आहा आहा,
आजको यो श्रमले चाहिँ आजको यो पुलमा यो लाउनु पर्ने ग्रेभिङ तारहरू चाहिँ आज हामीले चाहिँ सकाउने
हो हो। भनेपछि गेबिङ तार यहाँ लगाइरहेका छौँ हामीले होइन। हामीले अस्ति धरान 15मा लगाएका थियौँ, लगभग त्यत्तिकै गेबिङ लाउनु पर्ने हो यो ठाउँमा।
होइन, आज त 37 होइन, 37
अह
मिटर।
मिटर भन्नाले पनि त्यो ग्याबिन त्यो
हजुर हजुर,
जाले तार जाले
जाली चाहिँ 37-38 त्यति लाग्छ भन्नु हुँदै
जाली 37-38 वटा भनौँ न, अब सिधा भाषामा भन्नु पर्दाखेरि होइन, त्यति चाहिँ लाग्ने भयो यहाँ।
त्यति चाहिँ लाग्छ अरे आज।
के छ कतिको यसले यो ठाउँलाई होइन, तपाईँहरू त अब यही ठाउँको बासिन्दाहरू हुनुहुन्छ, कतिको यसले भनौँ न एउटा त्रासित बनाइरहेको थियो जनताहरूलाई?
यो त अनि तपाईँको त्यहाँबाट त्यो फुट्ने बित्तिकै यो गाउँलाई चाहिँ क्षति पुऱ्याउँथ्यो क्या, पल्लो गाउँ, अनि यस्तो हुँदै यता आउँथ्यो हाम्रो तिलचन सरकै घरतिरै, अनि धेरै त्रास गरिरहेको थियो नि अब यहाँ यताको जनतालाई त।
हो हो, हजुर हजुर। हाम्रो त्रिलोचन सरलाई मैले सोध्न चाहेँ होइन, यसले गर्दाखेरि यहाँको जनताहरू आज यतिको धेरै श्रमदानमा आउनु भएको छ, गरिराख्नु भएको छ, कतिको एक्साइटेड, कतिको खुसी हुनुहुन्छ तपाईँहरू चाहिँ?
सबैभन्दा खुसी चाहिँ मै भएँ है, किनभने यो तपाईँको यो पुल मात्रै बचाउ भन्दा पनि यहाँ तिनवटा कुरा बचाउ भइरहेछ क्या।
हजुर हजुर,
जुन तपाईँको पुल त छँदैछ, यो धरान सतह चतराको सडक खण्ड, यहाँको यात्रुहरूलाई अलपत्रै हुन्थ्यो, अलपत्र केही समय भए पनि वैकल्पिक बाटो त हुन्थ्यो।
हो हो हो।
त्यो सँगसँगै धरान 17 र 11ले खाने जुन पानी छ, यहाँ मेन पानीको पाइप त्यहीँनिर छ।
ए पानीको पाइप पनि छ यहाँ।
हजुर हजुर, त्यो पाइप एक भयो, त्यहाँदेखि पानी फुट्नु बित्तिकै त्यो ठाउँदेखि यता कट्नु बित्तिकै यो बस्तीलाई क्षति गरेर यो खोलै खोला, यो पहिले पनि यता खोला छिरेको ठाउँ हो कि यता यो साइडबाट छिरेर गएर यहाँनिर तपाईँको यता 65 घर, यता 20 घर गरेर लगभग 100 घरलाई चाहिँ यसले पूर्ण रूपमै क्षति गर्थ्यो क्या यसले।
अँ हजुर हजुर हजुर,
त्यो काम चाहिँ अहिले जुन हाम्रो नगरपिता होइन श्रमपिताले चाहिँ गरिराख्नु भएको छ यो है। उहाँलाई त्यो भिडियो मैले पोस्ट गरेको थिएँ, देख्नुभएछ, उहाँले फोन पनि गर्नुभएको थियो त श्रमबाटै गर्छु भनेर।
हजुर हजुर,
अनि श्रमबाटै गर्छु भनेर उहाँको बोली चाहिँ बन्दुकको गोली भने जस्तो, नाछा भने जस्तो उहाँले यो काम गर्नु पनि भयो।
अँ
हिजो बिहानदेखि जाली झार्ने काम भयो।
हजुर हजुर,
तपाईँको 38वटा साथीले भन्नुभयो जम्मा 38 32वटा चाहिँ 3को, 14वटा चाहिँ 2को जाली गरेर 46वटा चाहिँ रहेछ, अघि गङ्गा सरले भन्नुभयो।
हजुर हजुर,
अनि ढुङ्गा चाहिँ तपाईँको 38 टिप हो जम्मा।
38 टिप ढुङ्गा।
हजुर हजुर, ट्र्याक्टरको हिसाबले चाहिँ 38 टिप झारेको हिजो है।
अँ अँ हजुर हजुर
अनि यो नबन्नेको भए चाहिँ अहिले तपाईँको जस्तो प्रदेश सरकारको मुख, केन्द्र सरकारको मुख हेरिराख्दाखेरि चाहिँ कस्तो हुँदो भने मेरो अनुभवले चाहिँ के भन्छ भने तपाईँको एउटा उपभोक्ता समिति गठन गर्नुपर्ने, अनि त्यो वाडामा गएर नगरमा प्रोसेसमा गएर बजेट आएर गर्दाखेरि फेरि त बजेट आउँछ, तर बजेट आउँदाखेरिको विकल्प उपभोक्ता समितिले लगानी गर्नुपर्ने, लगानी गर्नु नसक्दाको खण्डमा ठेकदारलाई दिनुपर्ने हुन्छ।
हजुर हजुर,
त्यहाँनिर तपाईँको धेरै नै पैसा बच्छ, त्यो पैसा बच्यो अलिकति धेरै गर्दै भन्नु पनि नमिल्ने, अनि हामीले पैसा पनि निकाल्नु नसक्ने।
हो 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 हो
अहिले जुन हाम्रो मेयरको नेतृत्वमा सम्पूर्ण श्रमदाताहरू आएर गरिराख्नु भएको छ, यो हामीले उपभोक्ता समितिले गरेको भए चाहिँ तपाईँको यो नभएको पनि 20 दिन लाग्थ्यो।
20 दिन लाग्थ्यो।
20 दिनमा त तपाईँको कतिचोटि त बाढी आइसक्थ्यो, त्यसले क्षति गरेको गरेको त कृष्ण भिरको कहानी जस्तै हुन्छ क्या फेरि यो चाहिँ।
हो हो हो
फेरि झऱ्यो फेरि बनायो, फेरि झऱ्यो फेरि बनायो, सुनको बड्कुला दिने बाख्रा जस्तै हुन्छ क्या यो चाहिँ फेरि।
सुनको हो, किनभने अहिले त पछिल्लो समयमा त हाम्रो भनौँ न अब अलिकति थोरै राजनीतिमा जाने हो भने त यो त खासमा सुनको बड्क्यौलाहरू जस्तोहरू हो नि त, यहाँबाट आउँछ बजेट आउँछ खान्छ भन्ने पनि एउटा थियो होला पहिले भनौँ, हामीले त प्रत्यक्ष नदेखिएको।
हजुर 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 हजुर
तर तपाईँले भन्नुभयो मेयर साहब चाहिँ बन्दुकको गोली जस्तो होइन, तुरुन्तै एक्सनमा लिने पनि भन्नुभयो उहाँले।
हजुर हजुर हजुर
तपाईँले एउटा स्ट्याटस लेख्नुभयो, ठ्याक्कै काम भयो।
हजुर हजुर।
यहाँ तपाईँले वडामा समन्वय गर्नु भएको थियो कि थिएन?
मैले वाडामा चाहिँ मैले भनिनँ, यहाँ हाम्रो दाईहरूले दुईजना जानुभएको रहेछ।
हजुर।
अनि तपाईँको त्यो चाहिँ भातको ठाउँमा पितिक्क चटनी चाहिँ मिठो हुन्छ, भात धेरै भए पनि, तर तिनवटा जाली चाहिँ यहाँको लागि चाहिँ चटनी जस्तो भयो क्या।
ए 3वटा जाली चाहिँ दिनुभयो?
वाडाले दिन्छ भन्ने कुरा आयो, सुनेको हो कि होइन, मैले सुनेको कुरा हो है।
हजुर हजुर हजुर,
तिनवटा जाली दिँदाखेरि हामीलाई ढुङ्गा कहाँदेखि ल्याउनु, त्यो जाली त तपाईँको अहिले जुन तिनवटा जाली त हाम्रो जमिन मुनि नै दबाएको छौँ हामीले, माथिको लागि खोइ त्यो हुने भयो।
सकिन्छ सकिन्छ। हो हो हो
अनि दाईहरूलाई मैले भने अनि यहाँ पनि लाउने भन्ने कुरा चाहिँ त्यही तिनवटा भए पनि खनेर लाउँ है भनेर अलिकति ढुङ्गा पनि हामीले कलेक्सन गरेको छौँ।
हजुर हजुर।
अहिले लास्टमा अघि मेयर साहबलाई पनि भने मैले, अब त्यो हुन्छ भन्ने कुरा गर्नुभएको छ होइन। अब भरे कति बेलासम्म सकिन्छ यो श्रमदाताहरू सबैजना भरे टाइम अपुग हामीलाई भएर गए तापनि हामीलाई खनिदिनु भएन, हामी यहीँ बस्तीकोले पनि लाउँछौँ है।
हो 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 हो
यो लाइनमा मात्रै तपाईँको 65 घरधुरी छ, सबैजना आएर हातेमालो गरेर गरिहाल्छौँ त्यो है। मेन चाहिँ भनेको पुल थियो क्या हाम्रो, अनि पुल, यो पुल हामीले गर्दै गर्दाखेरि चाहिँ हामीलाई यहाँ हिँड्ने मान्छेहरूले होइन अदृश्य रूपमा पनि धन्यवाद दिइरहेको हुन्छ क्या।
हो, जोगाउनु पर्ने त पुल हो नि त यहाँको त। हो
सबैले एकदम सकारात्मक सोचिदिएर यो अहिले यत्तिको धेरै इनर्जीहरू पनि आएको हो क्या सबैलाई। एकजना यहाँनिर तपाईँको कुहिएको आलु जस्तो बोरामा भइदिएको भए यो सम्भव हुँदैन थियो क्या।
हुँदैन थियो। हो हो,
त्यो सबै राम्रै राम्रो भएर यो भएको भन्छु म चाहिँ।
पक्कै पनि पक्कै पनि।
हजुर,
अनि हाम्रो उहाँ सरको के पो नाम भन्नुभयो?
देवराज, देवराज।
देवराजजी, तपाईँ पनि यहाँको यो श्रममा कुदेको, पसिना चुहाउँदै यसो गर्दै कुदेको मैले अघिदेखि देखिरहेको छु, एकछिन शीतलमा तपाईँलाई मैले बोलाइरहेको छु होइन। भनिदिनुहोस् न, आजको श्रमले कतिको यहाँको जनताहरूलाई होइन एउटा खुसी हुन्छ नि, एउटा होइन बग्न आँटेको एउटा यो बस्ती थियो होइन, मेयर साहबको आह्वान, तपाईँहरूको आह्वानले गर्दाखेरि आज त्यहाँ जाली लगेको छ। लगभग लगभग करोडको पुल हामीले लाखौँको श्रमदानले जोगाइरहेका छौँ क्या।
अब
अलिकति बरु माइक यता सारिदिनु होला होइन।
भन्नुपर्दाखेरि त अब सबै कुरा अब जस्तै अब त्रिलोचन दाइले भनिसक्नु भइहाल्यो, अब कतिको खुसी छौँ, कतिको अब खुसी व्यक्त गर्छौँ भन्ने कुराहरू अब मैले भन्नु र त्रिलोचन दाइले भन्नु, अब त्रिलोचन दाइले भनिसकिहाल्नुभयो खुसीको व्यक्त त हामी सबै छँदैछौँ।
हजुर हजुर, हजुर,
त्यो भनिराख्दा अब दाइले अघि भनिसक्नुभयो होइन, दोहोरिन्छ।
दोहोरिन सक्छ होइन।
अब यस्तै छ, अब सबैजना खुसी नै छौँ। अब दाइले भनिहाल्नु भयो, अब पुल साथसाथै अब हाम्रो खानेपानीको मेन पाइप अब यो जोगिएको छ, अब यसमा त अब हामी यसमा खुसी नै हुनुपर्छ।
जस्तै यसरी हामी कुरो गरिरहँदाखेरि अर्थात् यहाँ काम गरिरहँदाखेरि यहाँ मेयर साहब देखियो, एकजना सदस्य देखियो, तर अध्यक्ष नदेख्दाखेरि तपाईँहरूलाई कता कता अलिकति त्यस्तो के खल्लो भएन, महसुस भएन?
अब हुन त म यो यति धेरै ठुलो चाहिँ विशेषज्ञ होइन, अब यो विषयमा अब मैले खण्डन गर्नु चाहिँ सक्दिनँ, त्यो क्षमता चाहिँ छैन ममा होइन।
हो, नमिल्ला नहोला, तर एउटा सोझो रूपले हामी जनताले हेर्दाखेरि होइन।
यो चाहिँ कस्तो हुन्छ भने अब समय र परिस्थिति साथै अब जनताले मूल्याङ्कन गर्नेछ अध्यक्षज्यूको।
हो हो
अब जस्तै अस्ति हामीले अब नास्टको शिलान्यास गर्दाखेरि दाइ आउनुभएको थियो, मनिष दाइ आउनुभएको थियो, वार्ड सदस्य मनिष दाइ आउनुभएको थियो, त्यतिखेर मेयर साहब आउनुभयो।
हो हो
शिलान्यास गरेपछि यहाँ आएर हेऱ्यौँ हामीले होइन, अब हेऱ्यौँ, यो देखायौँ, अब वार्ड अध्यक्ष दाइ पनि हुनुहुन्थ्यो, अब गर्नुपर्छ चाहिँ भन्नुभयो। त्यतिखेर अब गर्नुपर्छ भने उस दाइको त झन् यो कार्यक्षेत्र झन् दाइको झन् ठुलो भूमिका हुनुपर्ने हो।
हो, झन् उहाँको त यो त हो हो
अब अहिले आएर अब वार्ड सदस्य दाइलाई मात्रै देखिएको छ, मनिष विष्टलाई मात्र। अब ठिकै छ, अब मनिष दाइको पनि के अब कार्यवास अब के अब बिजी हुनुभयो या दाइलाई अब के छ अब त्यो दाइलाई नै थाहा छ।
बिजी व्यस्तता।
अब भोलिको दिनमा चाहिँ यो विषयहरूमा चाहिँ अब समय परिस्थिति साथै अब जनताले मूल्याङ्कन गर्नेछ भन्ने कुराहरू।
किनभने नि अहिले सबैभन्दा ठुलो समस्या भनेको त यो भत्किन आँट्यो, जनतालाई बगाउन आँट्यो, समस्या त सबैभन्दा ठुलो त यो हो नि अहिले होइन।
हजुर हजुर हजुर
त्यो छ नि त। तर यतिखेर अब उहाँ नहुँदाखेरि त कमसेकम उहाँ लु काम गर्नुपर्छ भन्ने होइन नि त हाम्रो धारणा भनेको त। आएर यसो हेरिदिनु भएर लो है यो ठिक छ है भनिदिनु भयो भने पनि त तपाईँ हामी त खुसी हुन्थ्यो नि त भन्ने हो नि त होइन। हाम्रो दाइलाई कस्तो लागिरहेको छ यसको विषयमा अलिकति भनिदिनुहोस् न त।
यो विषयमा चाहिँ होइन, किनकि अब हाम्रो मनोज भाइको घर पनि त्यो माथि त्यो रेलवे चोकै हो।
हो हो
यो पुल कतिको चाहिँ टाढो छ र होइन, भाइ चाहिँ एकछिन आएर होइन, एकछिन त्यहाँ उभिदिएर हेरेर होइन, उसलाई लागेको केही कुराहरू यसो होइन, त्यहाँ अब श्रम त्यहाँ जनताहरू बिचमा उसले पनि एक दुईवटा कुरा राखिदिँदा चाहिँ एकदम राम्रो हुन्थ्यो होइन।
हो त। हो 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 हो
तर आज यो श्रमदान यत्रो महाश्रमदान यहाँ चलिरहेको छ होइन।
हो।
अब हाम्रो वार्डको 17को वार्ड अध्यक्षलाई यसो त्यहाँ नदेख्दाखेरि त होइन, अब त्यही त हो, त्यो चाहिँ जनताले नै मूल्याङ्कन गर्नेछ है,
किनभने उसको नेतृत्व उसको उहाँको ठाउँ हो नि त यो त।
ठाउँ हो नि त
हिजोको दिनमा हामी यस्तो भयो, विपदको बेला हामी तपाईँहरूको साथ छौँ है भनेर आइसकेपछि त यो बेला त उहाँ उपस्थित हुनुपर्ने हो भन्ने हाम्रो चासो हो नि त।
हो
म भनौँ
हो।
भनिदिनुहोस् न, अलिकति माइक सारिदिनुहोस् न होइन।
यस्तो हो क्या, यो श्रमदान भनेको लगभग 3 वर्ष जति नै भइसक्यो होइन।
हो हो,
यो श्रमदान चलिराख्दाखेरि एकचोटि उहाँ उपस्थित हुनुभएको छ त कुनै उयसमा आजसम्म होइन?
आजसम्म तपाईँले भन्नुभएको
उसको मनमा चाहिँ खास भन्ने हो भने नि यो श्रमदानमा ऊ आउँदै नआउने रहेछ क्या, श्रमदानै नगर्ने खाले क्या हुन्छ नि, त्यो रहेछ क्या।
भनेपछि यो काम चाहिँ बजेटबाट गर्नुपर्छ भन्ने।
बुझिएन त नि, आफ्नै आफ्नै वडामा यस्तो भइरहेछ।
हो
ऊ यहाँको प्रमुख होइन, वडाको प्रमुख हो नि त, अध्यक्ष हो होइन।
हो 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 हो,
ऊ आएर यहाँनिर खास त यो तपाईँको यो बाढी आउने बित्तिकै त्यसको भोलिपल्टदेखि नै यहाँको टियालोलाई सबै टोल टोललाई जानकारी गराएर मिटिङ राखेर त्यहाँदेखि उयो गर्नुपर्ने हो उसले होइन, छलफल गरेर यहाँनिर काम सुरु गर्नुपर्ने हो।
जानकारी। यस।
टियालो किन हर्का साम्पाङलाई नै ताक्नुपर्छ, उसले चाहिँ गर्नु सक्दैन नेतृत्व?
हो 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 हो।
मलाई चाहिँ त्यो लाग्छ है।
किनभने यो जिम्मेवारी भनेको नगर प्रमुखलाई मात्रै होइन नि, यो जिम्मेवारी भनेको हरेक वडा अध्यक्षहरू, हरेक वडा सदस्यहरूको पनि त जिम्मेवारी छ नि त यहाँ।
अनि अनि
त्यसै गरी टिएलओहरूको पनि होइन। अनि त हामी जनता त पछि लाग्ने हो नि। भन्नुहोस् न दाइ, तपाईँले के भन्दै हुनुहुन्छ?
यहाँनिर चाहिँ अब के देखिन्छ भने जहाँ जे जे जस्तो समस्या विपत्तिहरू आइपर्छ नि, यहाँ चाहिँ जहिले पनि अब मेयरकै टाउकोमा क्या, मेयरले नै गर्नुपर्ने, मेयर आयो कि आएन मेयरले, त्यो चाहिँ होइन क्या।
हजुर
अब वार्ड वार्डको पनि एउटा जनप्रतिनिधि त छ नि त होइन, जनताले अब चुनेर भोट दिएर जिताएपछि त उनीहरूको पनि एउटा जिम्मेवारी आउँछ नि त यो कुरामा।
छ नि। हो हो हो
तर अहिलेसम्म चाहिँ किन हाम्रो मेयरलाई मात्रै क्या, मेयरको टाउकोमा मात्रै होइन, जहिले पनि मेयरकै टाउकोमा मात्रै आउने कुरा होइन, यो चाहिँ होइन, यो चाहिँ एकदम गलत हो।
हो हो
हो
किनकि अब 20वटा वार्ड छ होइन, 20वटा वार्डमा त 20वटा प्रतिनिधिहरू छ नि त होइन, उनीहरूको चाहिँ काम के हो त होइन?
छ नि। हो हो अँ।
उनीहरू त नभए उनीहरूले त राजीनामा दिँदा भइगयो नि त होइन, राजीनामा दिँदा हुन्छ क्या।
हो
उनीहरूको पनि सबैभन्दा जिम्मेवारी त एउटा वार्डबाट जितेपछि त उनीहरूको पनि ठुलो जिम्मेवारी हो नि त।
तर 4 नम्बरको वडा अध्यक्ष त देखेको थिएँ नि फेरि हामीले यहाँ।
अब 4 नम्बरको वडा अध्यक्ष धनबहादुर राई जहाँ हुनुहुन्छ होइन, उहाँ भनेको चाहिँ एउटा देशलाई माया गर्ने, माटोलाई माया गर्ने व्यक्ति रहेछ भन्ने बुझ्यो।
हो
किनभने उहाँ भनेको कोका एकदेखि नै होइन एउटा श्रमलाई एउटा धरानलाई विकास गरौँ होइन, श्रम गरौँ भन्ने सोचको व्यक्ति हुनुहुँदो रहेछ होइन। उहाँ दाइलाई चाहिँ होइन म धेरै धेरै धन्यवाद दिन्छु, किनभने आज पनि यहाँ आइराख्नु भएको
आउनु भएको छ।
हो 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 हो।
छ है 4को अध्यक्ष। तर हाम्रो 17 नम्बर वार्डको अध्यक्ष चाहिँ अलिकति होइन यहाँ नदेखिँदाखेरि चाहिँ होइन अब त्यही हो, त्यो समयले बताउँछ अब चित्त अब त्यो चाहिँ अब समयमा,
जनतालाई अलिकति चित्त नबुझाएको कुराहरू हो नि त यिनीहरू।
हाम्रो
किनकि उहाँहरूले त 17बाट त दुईचोटि चुनाव जितेर अध्यक्ष भइसकेको हो नि त, त्यस्तो व्यक्ति त आउनुपर्ने हो नि त, जे जस्तो भए पनि होइन।
हो हो। अनि एकछिन मात्रै भए पनि देखा परेर लो मेरो काम यस्तो छ, तपाईँहरू गर्दै गर्नुहोस्, वडा सदस्य हुनुहुन्छ है, हामीले गर्नुपर्ने के हो भन्ने खालको एउटा मात्रै सल्लाह सुझाव मात्रै दियो भने पनि तपाईँ हामी जनतालाई त खुसी हुन्थ्यो कि भन्ने
हो
यहाँको 17को वडाध्यक्षले चाहिँ हर्का साम्पाङको श्रमदान भन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
हो नि त यो।
हर्का साम्पाङको श्रमदान म किन जानु, ए म किन जानु त्यहाँनिर भन्ने अहम क्या हुन्छ नि।
त्यो फिल तपाईँलाई लाग्छ होइन? यो भनिराख्दाखेरि भोलि फेरि तपाईँलाई मैले त्यसो कहाँ भनेको छु र भनौँ भने नि के उत्तर दिनुहुन्छ?
नत्र देखा पर्नु पर्छ नि त,
नत्र भने त नि आउनु पर्ने, यो विकासको उयो अभियानमा त जोडिनु पर्ने हो नि त होइन।
जोडिनु पर्ने हो नि त।
होइन त्यही अब त्यति बेला भनेर आयो भने त हामीले पनि त अनि त्यसको उत्तर त हामीले पनि राम्रोसँग दिन्छौँ नि त फेरि।
ऊ केमा चाहिँ जोडिन्छ खोइ त।
प्रत्युत्तर त हामीसँग पनि छ नि।
प्रत्युत्तर त हामीले पनि दिनु जानेको छौँ नि त,
हो हो, जो गरेको मान्छे हाम्रो त्रिलोचन सरलाई चाहिँ कस्तो लागिरहेछ होइन,
होइन।
मलाई चाहिँ कस्तो लाग्छ भने यो जुन अब अहिले हर्क साम्पाङ मेयर भइसकेपछि जुन कार्यहरू भइरहेछ त्यसलाई चाहिँ अब उनीहरूले चाहिँ अब कसरी रोक्ने होइन, यसलाई कसरी चाहिँ अब
आफ्नै ठाउँको।
अँ
डिस्ट्रोय गर्नेतिर लागिराख्नु भएको छ जस्तो लाग्छ
हो हो,
अँ
हामीलाई है। सबैले त्यही पनि भन्छ होइन, उहाँहरूले पनि विकल्प खोजिराख्नु भएको होला होइन।
अँ अँ,
भोलिको दिनमा राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने त जनताले नै हो होइन।
जनताले नै हो।
जनताले हो नि त। हो
त्यो सँगसँगै अब जे भए पनि वाडाको पिता भइसकेपछि होइन, यहाँको जति पनि राम्रो काम गरेको बाहिरबाट हेर्ने मान्छेहरूले चाहिँ कतिले त यहाँ फिल्डमा नआउनेले चाहिँ ए 17 नम्बर वार्डको वार्ड अध्यक्षको नेतृत्वमा भएछ भन्ने श्रेय अदृश्य लिइरहेको हुन्छ लाभ।
हो हो हो, त्यो फिल हुन्छ नि त। हो,
अब अहिलेसम्म आउनु भएको छैन, समय त बाँकी छ, आउनुहुन्छ भन्ने झिनो आशा चाहिँ छ होइन, तर आउनुहुन्छ हुँदैन होइन, त्यो थाहा भएन है।
छ छ, अँ अँ,
सदस्य चाहिँ अब मनिष चाहिँ अब साथी पनि हो आइरहेको, सबैले चिनिरहेको।
हो हो हो, उहाँ चाहिँ देखिरहेको छु मैले, उहाँको बाइट पनि लिएको छु।
अनि हाम्रो अरू महिला सदस्य पनि मैले देखेको थिएँ, दुईजनै हुनुहुन्थ्यो अघि है। अनि हाम्रो अर्को साथी पनि आउनुभएको थियो, सदस्यहरू चाहिँ चारजनै देखेँ मैले, लक्ष्मण पनि देखेँ मैले है।
लक्ष्मण राई पनि आउनु भएको थियो।
हजुर हजुर, हो, धेरै धेरै लगभग लगभग आज 1000 क्रस छ होला हाम्रो श्रमदाताहरू, पुग्छ नि।
किन भिडभाड धेरै छ नि त जनता, अब अघि नै छ गन्यो भने पुग्छ त्यो, किनभने हामीसँग प्रविधि छैन, एआई सिस्टम भएको भए टाउको गर्दा हजार क्रस हुन्छ।
हो हो,
किनभने यो बस्तीमा मैले लगभग पहिले मैले हरेक कुराको टिपोट गर्दाखेरि 450 घर थियो क्या यो ठाउँमा तपाईँको 12-13 वर्ष अगाडि क्या।
यो ठाउँमा अँ अँ,
अब अहिले त्यसमा यो 65 जोडियो, अझै नयाँ गरेर लगभग यहाँनिर हाम्रो 700-800देखि घरधुरी बढी छ क्या। यहाँको 20% मात्रै आउनु भनेको पनि तपाईँको 100-200 जना हो होइन।
100-200 जना हो हो।
त्यो हिसाबले हेर्दाखेरि पनि मान्छे चाहिँ 1000 क्रसै हुनुपर्छ। अनि अर्को कुरा के भन्छु भने मैले अस्ति पनि भनेको थिएँ, खराब चाहिँ हामी रहेछौँ क्या। नेतालाई गाली गर्नु, यिनीहरूलाई यो फटा भन्नु चाहिँ हामीले छोड्नुपर्छ।
हो
किन भन्दाखेरि निर्णायक मत भनेको हाम्रो हो क्या यो, अनि हाम्रै हातमा छ।
हो, हाम्रै हातमा छ नि त कसलाई चाहिँ।
अनि हामीले उहाँहरूलाई गाली गर्नु भनेको चाहिँ आकाशतिर फर्केर थुक्नु, ऐना हेरेर थुक्नु। हाम्रो मेयरले भन्नुहुन्छ नि, ऐना हेर्दा जो देख्छस् उही यो देश बनाउने भन्नुहुन्छ नि।
हो हो हो,
त्यो सम्झिँदाखेरि चाहिँ मलाई त ठ्याक्कै यो कुरा यहाँ मेल खान्छ क्या। नेतृत्व कस्तो चुन्ने भनेको चाहिँ घरको मान्छेले बुझेन भनेदेखि प्रत्येक घरमा अहिले पढेको मान्छे शिक्षित छ, साक्षर भन्ने त हराइसक्यो।
छ छ छ, हो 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 हो,
त्यो हिसाबले चाहिँ अब ऊ घरको मान्छेले प्रत्येक गार्जेनले चाहिँ के गर्ने योपालि भनेर भन्नुपर्छ जस्तो लाग्छ क्या।
यस
अनि हाम्रो यो सँगसँगै अब सिस्टम बनाइदिएको छ कस्तो भन्दाखेरि तपाईँको पढाइको हेर्नुहोस् न, अब जसले चाहिँ थोरै जिपिए लिएको छ त्यसले शिक्षा पढ्न पाउँछ, मैले बुझेको छु क्या। अब उस्तोले पढाएको शिक्षा कस्तो हुन्छ भन्नु त,
यस, हो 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 हो,
हो किन भन्नु न। पढाइमा चाहिँ राम्रो मार्क्सहरू लिएर हरेक कुरामा अब्बल भएकोले मात्रै एजुकेसन पढ्न पाउने बनायो भने शिक्षा प्रणाली परिवर्तन हुन्छ क्या।
हुन्छ, अवश्य हुन्छ।
अँ
त्यसपछि अनि हरेक घरमा शिक्षित हुँदै जान्छ, बुझ्दै जान्छ नि त। अहिले जुन एउटा सानो तपाईँको मैले अस्ति पनि भने लड्डु बनिनुको लागि चाहिँ बुनियाको मुख्य भूमिका हुन्छ क्या।
मुख्य भूमिका हुन्छ।
त्यो सानो बुनियाको काम स्कुलमा हरेक जानुहुन्छ नि उहाँ आइतबारको दिन हो, त्यसले मेसेज दिइरहेको हुन्छ।
अँ अँ, हो हो हो,
सुरु सुरुमा स्कुलको विद्यार्थीहरूलाई पनि श्रम सिकाउनुपर्छ, माटो सिकाउनुपर्छ भन्ने चाहिँ प्रचलन जुन आएको छ नि, यो चाहिँ उसले मात्रै बुझ्छ कि जुन एउटा घर बनाउँदा हामीले अर्थिङ गाड्छौँ नि घरमा, त्यसले घरलाई प्रोटेक्ट गर्छ भने हामी खाली खुट्टा हिँड्दा पनि हामीलाई प्रोटेक्ट गर्छ क्या अर्थिङ।
हो हो हो, त्यो हाम्रो सेफ्टीको लागि हामीले त्यो गरेको हुन्छौँ होइन।
हजुर, त्यो जमिनसँग छुइएको हुनुपर्छ क्या हामी। अनि मान्छेले घर, मैले घर बनाउँदाखेरि मेरो रगत पसिना बगेको छ भन्छ नि, मेरो साथीले अस्ति घर बनाउँदै थियो, मैले त्यस्तो हो कि होइन भन्ने मलाई लाग्छ क्या। उसले काम गर्दै गर्दाखेरि पसिना चुयो उसको त्यहाँनिर, सबै चुयो मैले देखेँ। अनि मैले उहाँलाई भने क्या, स्वामीजी तपाईँको त हो रहेछ, रगत पसिना बसेको हुन्छ भन्नुहुन्थ्यो, हो तपाईँको त हेर्नु त पसिनै चुयो यत्रो हो नि मित्र भन्नुभयो क्या। यो कुरा चाहिँ एकदम तितो सत्य हो। हरेक कुरा अब सिस्टमको कुरा गर्ने भएदेखि अब उहाँलाई आएर यहाँको टिएलो जानु पर्थ्यो होला निवेदन दिएर होइन, यहाँनिर चाहिँ खोलाले बगो एकचोटि आएर होइन, आएर हेरिदिनुहोस् होइन, आएर हेरेपछि मात्रै गरेर ल हुन्छ।
हो हो हो, निवेदन दिएर अँ अँ अँ
अनि अब उहाँलाई मनपर्ने अथवा उहाँको पाएक पर्ने मान्छेको समिति बनाउनुहोस् भन्थ्यो होला।
भन्थ्यो होला।
अब धरानकै कुरामा मात्रै के कुरा गर्नु, धरान सत्र फोक्लेन भन्छ यसलाई, यो सबै फोक्लेन हो खास।
अँ अँ,
अब मान्छे गर्दै विभिन्न विचारको मान्छेहरू सबै समावेश हुँदै गयो, सलाद जस्तो भयो नि त।
हो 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 हो,
एउटा बिहामा जाँदाखेरि हामी मासु खसीको खान्न, राँगाको खान्न, कुखुराको खान्न भन्दैन त, तर सलादमा पुगेपछि सलाद छान्दैन क्या, हामी सलाद जस्तो भएर बसेको छौँ नि त यहाँनिर त।
सलाद छान्दैन क्या सबैले। हो, सही कुरा, एकदम एकदम।
त्यस्तै हुँदै गर्दाखेरि यहाँ हाम्रो पहिला यहाँ माथि ड्रेन बन्यो, ड्रेन बन्दाखेरि सुरुमा तपाईँको बजेट धेरै थियो क्या। अनि त्यहाँनिर उपभोक्ता समिति बनेपछि अरूले चाहिँ अब त उपभोक्ता समिति मार्फत अब जे भए पनि देखौटी रूपमा जे भए पनि अरूले ठेकदार मार्फत काम गर्नु भन्दा बजेट घट्यो क्या त्यहाँ। त्यो ठेकदार उहाँको पाइक पर्ने परेको हुन्थ्यो भने त बजेट बढ्थ्यो क्या त्यहाँ, सोहीमा हुन्थ्यो क्या।
बढ्थ्यो नि त।
यस्तोहरू खुल्ला आँखाले देखेको छ नि त, सुनिएको छ नि त। कतिपय कुराहरू शक्तिको पछि लाग्छ मान्छेले भन्छ होइन। अहिले उहाँ गरिमामय पदमा हुनुहुन्छ, कतिपय कुराहरू हुन्छ भन्ने कुराहरू पनि नहुने भन्ने डरहरू हुन्छ होइन मान्छेलाई। त्यो भएर पनि मन बसेको छ क्या। जति पनि आउनुभएको छैन, मन बस्नु भएको छ, उहाँहरूले पक्कै पनि भोलि राम्रो नेतृत्वलाई छान्नुहुन्छ भन्ने आशा पनि लिएको छु मैले चाहिँ।
तपाईँले लिनुभएको छ।
हजुर,
हाम्रो यतापट्टि सरमा फेरि म एकचोटि आएँ। श्रमले चाहिँ कतिको सम्भव रहेछ क्या यो देश बनाउनलाई होइन? तपाईँ त लागि पर्नु भएको छ क्या, अलिकति माइक पनि यता सारिदिनु होला।
अब श्रमले त अब देखिराख्नै भएको छ होइन, जहीँ तहीँ अब श्रमले नै चलिराखेको छ।
हजुर
अब जस्तै अब हामीले अब माथि अब मेयर साहबले अब त्यहाँ पनि ड्रेन निर्माण गर्नुपर्छ भनिराख्नुपर्छ, त्यो पनि श्रमबाटै गर्ने हो। अब वाडाबाट अस्ति अब 5 लाख आयो स्कुल पछाडिको ड्रेनको लागि, त्यो काम हिजोको दिनसम्म लाथालिङ्गै थियो होइन।
हजुर हजुर, हो हो हो।
जस्तै अब 16 नम्बरमा देखिहाल्नुभयो, श्रमबाट 6 दिन कि 7 दिनमा त्यहाँको अब त्यत्रो कति लग सायद कति भन्नुभयो 96 मिटर अब ड्रेन होइन 6 दिनमा
96 मिटर, 96 मिटर
11 नम्बरको भन्नुभएको तपाईँले?
हजुर सकियो,
हो,
सिसा
त्यो
त्यो पनि सकियो।
घरको।
पनि 12 इन्ची हो।
16
12 हो
नम्बर तपाईँको त्यो सिसाको घर अगाडिको नि त्यो अब 6 दिनमा सकेको लगभग।
हो हो। अनि
अनि श्रमले हुँदो रहेछ भन्ने कुरा त अब सबैले अब चिनिसकेको छ देखि।
किनभने हाम्रो श्रमले हुन्छ हुँदैन भन्नको लागि हाम्रो उदाहरण प्रशस्तै मात्रामा छ क्या होइन?
हजुर,
किनभने हामीले श्रमले त धेरै कामहरू गरेका छौँ नि त होइन?
उदाहरणहरू धेरै छ।
उदाहरणहरू धेरै छ। अब
तपाईँको त्यो कुनै पनि एउटा बजेट आउँदाखेरि समुदायको तर्फबाट भन्ने पनि त लेखिन्छ नि त होइन।
ह ह ह
अब श्रमदानबाट गरिएको भन्छ नि, त्यो चाहिँ लेखावटी मात्रै भइरहेको थियो क्या हिजोको दिनमा।
ह
अहिले चाहिँ व्यावहारिक रूपमा देखिरहेछ नि त। श्रमबाट त्यो मात्रै होइन, सबै हुँदो रहेछ भन्ने यो चाहिँ एकदम प्रमाण सहितको होइन, खुल्ला आँखाले र छङ्ग परेको कानले सुनेर देखेको कुराहरू हो क्या यो चाहिँ, हो किन भन्नुहोस् त।
प्रमाण पनि भइसक्यो। अँ
होइन भने तपाईँको 5 लाखको बजेट आएको छ भने त्यो सरकार, प्रदेश सरकार, केन्द्र सरकार अथवा वार्ड स्थानीय तहबाट आएको छ भने पनि त अनि जनसमुदायको तर्फबाट लेखिन्छ क्या।
हो हो हो
त्यही जनसमुदायको तर्फबाट भनेकै मलाई चाहिँ त्यसलाई चाहिँ के भन्छु भने श्रमदान हो क्या त्यो हो। त्यो अब जस्तो लेबर काम गरेर मैले गरिदिएँ भने त श्रमदान हो नि त, तर त्यसलाई पैसामा कन्भर्ट गर्दा त त्यो बराबरको भयो नि त।
हो हो
यसरी पहिलेदेखि नै भएको हो यो। तर त्यो चाहिँ कस्तो भने थोरै मात्रामा देखावटी रूपमा, कानुनी रूपमा सबै कागजपत्र मिल्नेमा मात्रै भयो क्या, अरूमा भएको थिएन। अहिले चाहिँ यो चाहिँ तपाईँको धरानको पूर्वको प्रदेश नम्बर 1 को धरानबाट सुरु भएको छ थाल्यो नि, हरेक ठाउँमा श्रमदान गर्नु पर्दो रहेछ है, हरेक कुरा गर्नु पर्दो रहेछ है। अब तपाईँको सुरु सुरुमा कुन चाहिँ मिडियाले लेखिदिन्छ र?
हो,
मेयर साहबले त मोबाइलको लाइट बालेर हिँडेको धेरैले हिँडेको हुन्छ नि त।
मिडियाहरू खोजेको हो नि त उहाँले।
हजुर, अहिले सबैजना आइदिएर गरिदिनु भयो होइन, तपाईँहरू नयाँ नयाँ आइदिनु भयो, गरिदिनु भयो होइन, अनलाइन मिडिया एसोसिएसनबाट गरिदिनु भयो।
हो हो,
नभए अरू त धरानमा त थुप्रो छ नि त।
छ नि, धेरै छ नि
जुन कुरा अब सत्य त्यो लेख्नु पर्यो। एउटा मेसेज तपाईँ मार्फतै भन्छु, कोरोना कोरोना भन्छ नि, तपाईँको इन्डियाको जनसङ्ख्या कति करोड भन्नुहोस् त, अनि त्यहाँनिर दिनको 10,000 कोरोनाले मऱ्यो भन्नु सामान्य कुरा हो क्या। त्यो बराबरको त इन्डियामा त एक दिनमा तपाईँको 1 लाख मान्छे मरिरहेको हुन्छ। त्यसमाथि कोरोना अहिले पनि मर्छ नि इन्डियामा, किन हाम्रो जनसङ्ख्याको हिसाबमा तपाईँको त 1% हेर्नु न, करोडको 1% कति हो र?
कोरोनाको बेलामा। अँ अँ अँ
त्यो अनुसारले मर्दैन भन्नुहोस् न।
मर्छ मर्छ मर्छ,
अनि यो चाहिँ भय बिहे फैलाइरहेको चाहिँ मैले एउटा सन्देश दिनु खोजेको है, यो अत्तालिनु पर्ने केही छैन क्या।
पक्कै पनि पक्कै पनि।
अनि यस्तो यस्तो धेरै घिना एकदम नराम्रो खेलहरू खेलिदिन्छ क्या सरकारले चाहिँ। अनि एउटा लकडाउनले मान्छे थलिएर अहिलेसम्म कतिवटा सहकारीहरू त्यत्तिकै हराएर बिल्लिएर गयो।
त्यसो त यो लकडाउनदेखि नि कतिपय मान्छेहरू अहिलेसम्म उठ्न सकेको छैन नि त होइन?
हजुर हजुर,
थलिएर बसेकै बसेको छ नि त।
थलिएर एकदम तपाईँको उठ्नै नसक्ने भएर होइन। अब तपाईँको व्यापार व्यवसाय अहिले धरानको हेर्नु न, अहिले यत्तिको श्रमदान मार्फत भएको जस्तो अघि देवराज भाइले भन्नुभयो, हाम्रो बहुभाषिक पाठशालामा बनाएको ड्रेन छ, त्यो ड्रेन बनियो 6 दिनमा। त्योभन्दा ठुलो कुरा चाहिँ तपाईँको त्यो ड्रेनको साइडको एजिङ कत्रो छ भनेर हेर्नु जाँदा हुन्छ क्या।
लगभग 12 इन्चीको होला त्यो।
12 इन्चीको छ, थोरै बहुत ढुङ्गा पनि लगाएको त आरसिसी नै हो नि त।
आरसिसी हो त्यो।
त्यत्तिको राम्रो फिनिसिङ भएको छैन क्या। मैले त्यहाँ गएर हेरेँ, अनि मैले भने पनि क्या, मलाई एउटाले इन्डियन कम्ब्याट दिएको थियो, दादा खरिदे पोता फटे भनेको, मैले त बुझिनँ क्या। त्यो चाहिँ बाजेले किनेको कुरा नातिको पालामा फाट्छ भनेको रहेछ क्या।
ए
त्यो खालको ड्रेन हो क्या त्यो चाहिँ, जहाँ पाइँदा त्यस्तो बन्दैन। मेरै घर अगाडि बनेको
भनेपछि त्यो अब हामीले अहिले बनायो नि त्यो नाति पनातिसम्म पनि त्यो भत्किँदैन भन्नु खोजेको हो त्यो।
थाहा आउँछ, त्यही हो त्यो 100% त्यही हो।
हो हो हो
अनि यस्तो जालजेल धेरै गरेर अब तपाईँको धरानमा अहिले त बाउमा हाम्रो माथि संस्कृति पार्कमा जहाँ पहिले ओसोको मात्रै थियो, ओसो पार्क भन्थ्यो, अहिले त बनेको छ।
हो हो
कतिवटा टेम्पोहरू उकालो व्यवसाय गरिरहेछ भन्नुहोस् त,
हो। त्यहाँ टेम्पोले धेरै व्यवसाय पाएको छ नि त अहिले।
व्यवसाय गरिरहेछ, स्थानीय तौरमा त्यहीँको मान्छेहरू व्यापार भइरहेछ होइन। हप्तामा 8 दिन त तपाईँको प्याकम प्याक भन्छ, शुक्रबार र तपाईँको शनिबार।
शनिबार हो।
किनभने म त हाम्रो आश्रममा म ध्यान पनि गर्न जान्छु होइन, देखिन्छ क्या त्यो खुल्ला रूपले देखेको छ।
किनभने त्यो त हामीले देखेर भनेको चिज हो नि त, कुनै बनावटी त भने होइन नि त हामीले त।
त्यो त हजुर, त्यो त अहिलेदेखिको होइन नि त, त्यो त पहिलेको पनि गर्न चाहँदा त सक्थ्यो होला नि त।
हो हो
अहिले गरेपछि मैले सोचेको चाहिँ थिएँ होइन, मेरो सपना थियो, दिया सपना थियो, तर पुरा हुनु चाहिँ ठुलो कुरा हो क्या।
सही कुरा, एकदम एकदम
उहाँले सपना देख्नु पाउनु हुन्छ, किनभने उहाँ जिउँदो मान्छे हो नि त, मरेकोले मात्रै सपना देख्न छोड्छ नि त।
हो हो हो
उहाँले सपना देख्नु भयो, पुरा गर्न सक्नु भएन। उहाँको समस्या सपना अहिलेको हाम्रो भावी मेयर, हाम्रो श्रम पिता, हाम्रो नगर प्रमुखले गरिदिनु भयो, उहाँले धन्यवाद दिनुपर्छ क्या।
हो हो हो
तर धन्यवाद दिनुको विकल्प मैले सोचेको थिएँ यति सालमा भन्छन् क्या।
त्यो सोचेको थिएँ।
हजुर, अहिले तपाईँको भोटेपुल तलतिर जानुहोस् त, तपाईँको त्यो ग्यारेजहरूको ठाउँमा पार्ट्स बेच्नेहरू सबै दोकानहरू सबै हटिसकेको छ, सटरहरू बन्द। केले भन्दाखेरि त छैन नि धरानमा अब केही पनि। धरानमा आउनै पर्ने ठाउँ पहिले 3टा मन्दिर थियो भन्थ्यो, बुढा सुब्बा दन्तकाली पञ्चकन्या, त्यसले कति चाहिँ बाहिरको मान्छे भित्र आउने। सम संस्कृति पार्क जोडिएको छ अहिले, तपाईँको पारुहाङ सुम्नीमा बनिँदैछ।
बनिँदैछ,
त्यो बन्नेपछि हेर्नुपर्छ क्या मान्छेले,
त्यहाँदेखि मान्छेको भिड हामीले हेर्न सक्छौँ क्या।
त्यसपछि देखिन्छ क्या आन्तरिक पर्यटक र होइन हाम्रो विदेशी पर्यटक कति आउँछ भन्ने कुराहरू चाहिँ त्यसले दर्शाउँछ क्या हामीलाई, त्यो भावी दिनले देखाउँछ।
पक्कै पनि। म यता हाम्रो दाइलाई सोध्न चाहे, अलिकति माइक सारिदिनु होला उहाँलाई होइन। जस्तै अब तपाईँ यतिका वर्षै तपाईँ श्रम गरिराख्नु भएको छ होइन, श्रममा लागिराख्नु भएको छ, हुन त हामीले पाउने केही होइन, उहाँले भन्नुहुन्छ आशा केही यसमा छैन है भन्नुहुन्छ होइन, र पनि तपाईँहरू दिनरात खटिराख्नुहुन्छ क्या, के कारणले तपाईँहरू यसरी अहोरात्र खट्नुहुन्छ क्या, अलिकति भनिदिनुहोस् न आज।
अरूभन्दा पनि हाम्रो मेयर साहबको भिजन यो श्रमदान गर्नुपर्छ, माटो छुनुपर्छ अनि श्रमदानबाटै विकास हुन्छ भन्ने हाम्रो यो अभियान छ नि मेयर साहबको, त्यो साह्रै राम्रो लागेर है उयो भएर हृदय मनमा छोएर हामी कोका बागवानदेखि जोडिएको अहिलेसम्म लगातार छौँ श्रमदानमै।
मनमा छुयो तपाईँको होइन? हजुर। भनेपछि यस्तो अभियानहरू, यस्तो कामहरू र यस्तो जनप्रतिनिधिहरू तपाईँ यतिका वर्ष पुग्नुभयो क्या अहिले होइन, तपाईँले पाउनु भएको थिएन अहिलेसम्म?
मैले पाएको थिइनँ अहिलेसम्म। हामी पनि पार्टीमै हिँडेको मान्छे हो, अब नेपाली काङ्ग्रेसमा पनि हिँड्यो,
हो हो, हिँड्नुभयो।
हिँड्यो त्यत्रो हिँड्यो। अनि दाइलाई पनि सघाएको। त्यतिखेर हाम्रो नारद दाजु यहाँ नेपाली काङ्ग्रेसबाट दावेदार जस्तै थियो, यहाँनिर वडा अध्यक्षमा लड्नु भएको थियो, उहाँले जित्नु भएन, तर लागि परेरै हामी नेपाली काङ्ग्रेसमा हिँडेको। अहिले आएर चाहिँ मेयर साहबको यो भिजन हुन्छ नि, त्यो राम्रो लागेर अहिले चाहिँ निस्वार्थ भावनाले हो हामी
के
पार्टी त्यागेको
त पार्टी त्यागेको।
फरक पाउनुभयो दाइ त्यहाँ त्यो पार्टी र अहिले जुन मेयर साहबमा हिँड्दै हुनुहुन्छ नि पछिल्लो समय तपाईँहरू, त्यो बिचमा के भिन्नता तपाईँले पाउनुभयो क्या?
अब त्यही हो, पार्टीमा अब केटाहरूसँग हारा हु गरेर हिँडिन्थ्यो होइन, ए झन्डा बोक भन्थ्यो, अनि झन्डा बोकिन्थ्यो, बाइकमा बाँधिन्थ्यो, तेल हालिदिन्थ्यो होइन,
तेल चाहिँ हालिदिन्थ्यो।
तेल हालिदिन्थ्यो, अनि बेलुका व्यवस्था दह्रो हुन्थ्यो होइन।
हो, यो भोगेको कुरा है तर यो।
अनि आमसभा भन्थ्यो, गइन्थ्यो होइन, केटाहरू भेला पारिन्थ्यो होइन, औ साथी पनि हो होइन, सँगसँगै हिँड्ने होइन। अनि त्यहाँदेखि
यो कुरा चाहिँ अब यो चुनावको कुरा चाहिँ कस्तो रहेछ भने नि, तपाईँको जस्तो राजनीतिक पार्टीले एउटा हामीलाई तालिम भनौँ न, तालिमै दिँदाखेरि भन्नुहुन्थ्यो क्या, एकजना सर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कि नेतृत्व हामीले कस्तो छान्छौँ भन्दाखेरि, कसैलाई नेता बनाउनु पर्छ भन्दाखेरि कोही मान्छे थोरै बोल्छ होइन, राम्रो बोल्छ भनेदेखि तँ नेता हुनु योग्य छैनस्, तैँले चाहिँ ढाँट्नु सक्नुपर्छ होइन, उदो बगाएर उदो खोज्नु जानुपर्छ, त्यो मात्रै नेता हो भन्ने अहिले पनि भन्छ क्या मान्छेले, हो किन भन्नुहोस् त?
ओ भनेपछि उँधो बगाएर उँभो खोज्न जानुपर्ने, त्यसले मात्रै नेताको काम गर्छ।
मान्छे,
नेताको काम गर्छ।
त्यो चाहिँ नेता हो भन्छ नि। अनि ओहो भन्दाखेरि मान्छेको प्र्याक्टिस पनि त्यही तरिकाको भयो क्या। अनि त्यो हुँदा हुँदा लास्टमा त्यही प्रयोग गर्नु थाल्यो क्या। भएको हाम्रो
यो त एउटा अचम्मको सिद्धान्त पो रहेछ त भनेपछि त्यो भित्र त होइन।
हजुर होइन, समाजले पनि त्यही भन्छ नि त, जो बल्छ टाटो बाटो होइन। खास राजनीतिक भनेको समाजसेवा हो नि त।
हो,
यो गाउँमा कोही नबोल्ने कोही नहिँड्ने मान्छेलाई ल तपाईँ चाहिँ यहाँको बस्नु पऱ्यो भनेर कुनै नेताले छानेको देख्नु भएको छ?
छैन नि।
जो चाहिँ अलिकति माहौल बनाएर हिँड्नु सक्छ, उसले समाजमा समाजसेवा गरिरहेको हुन्छ, उसलाई राजनीतिकमा छिराएर होइन त्यहाँको ब्याक्टेरिया पनि छिराइदिन्छ, राजनीतिकमा छिराउँछ अनि उसको ब्याक्टेरिया छिराइदिन्छ क्या।
भाइरस।
कार्यकर्ता बनाइहाल्यो होइन।
अनि त्यसपछि ओहो यसको टेस्ट त यो पो रहेछ त भन्नेतिर लागेपछि अनि त्यसले गरेको
बानी भयो, ऊ एडिक्सन भयो भनौँ न, त्यो एउटा लागु पदार्थ जस्तै होइन।
त्यो लिएपछि उसले त छुट्नु चाहँदैन। अनि उसले गरेको नेतृत्व कस्तो हुन्छ त? अहिले जुन हाम्रो मेयर साहबले गरिराख्नु भएको छ यो श्रमदान, अघि तपाईँले पनि भन्नुभयो, अरूले गरेको चाहिँ मौरीको गोला राणा हो भने हाम्रो श्रमपिता चाहिँ बारुलाको राणा हो क्या।
बारुला
गोला जहाँ गएपछि सकियो क्या त, बाघ पनि भएको छ सिँगामा, अरिङ्गालको गोला, कालो अरिङ्गाल हो क्या,
अरिङ्गाल भनिदेऊ न, अरिङ्गाल।
कालो रिङ्गाल
त्यही भन्दा फरक पर्दैन क्या। होइन नि, देखिराख्नु भएको छ नि त।
हो हो।
तपाईँका बस्ती हामी माथि पानी जुकबाग्रीदेखि उता गएर त्यो लामो भएको दिन राति फर्केको, अब राति 6 बजेदेखि आँखा नदेख्ने मान्छे पनि रहेछ डोराउँदै आउँदाखेरि। अनि त हाम्रो कुरा भयो क्या, यो कसले यो नाप्ने यहाँ आएर नापोस् न भन्दै क्या, त भिरमा गएर फिता लिएर क्या। ए बाबा, गर्नेलाई पनि जस दिनु पऱ्यो नि त। टोइलेटमा त लेख्छ त, सके सफा गर नसके मैला पनि नगर भनेर, त्यो सिद्धान्त हुनु पऱ्यो क्या मान्छेको।
हो हो लेखेको हुन्छ। सही कुरो सके
हो त।
टोइलेटको भित्तामा मात्रै लेखेर सीमित हुँदैन, व्यवहारमा हुनु पऱ्यो क्या।
सफा गर, नसके मैला पनि नगर।
अहिले हाम्रो एउटा के बानी भइसक्यो भने कहीँ गएर पानीको बोतल खाइयो भने गोजीमा क्या मैला लाउने बानी भयो क्या, दिमागमा आइहाल्छ क्या।
हरेक चिजहरू हामीले प्लास्टिकहरूले चाहिँ अहिले जहाँ पाए त्यहाँ फाल्ने त्यो कन्सेप्ट आइसकेको छ क्या।
खेल्दै
अब के जहाँ पाए त्यहाँ फाल्नु हुँदैन भन्ने।
अब चेतना बढ्दै गयो नि त मान्छेको।
अँ अँ
मान्छेको चेतना नभएको होइन कि, तर चेतना कहाँदेखि खोलिदिने भन्ने चाहिँ ठुलो कुरा रहेछ क्या। मेयर साहबले त्यो ढक्कन खोलिदिनु भयो क्या। अहिले हेर्नु न, मेयर साहबले त आएर ल यसरी गर्ने यसरी गर्ने, यो जाली भएन मिलाउनु पर्छ भनिराख्नु भएको छ नि त। उहाँ त्यसको विज्ञ त होइन नि त, तर प्र्याक्टिकल भइसक्यो क्या उहाँलाई।
होइन। अँ अँ
हरेक कुरा गर्दै गएपछि हुन्छ क्या। तपाईँको प्र्याक्टिकल थ्योरीले मात्रै केही हुँदैन, अब पढेर मात्रै त्यो भात यसरी पकाउने, पुलाउ यसरी। मेरो एउटा साथीले चटनी पकाएको जस्तो हुन्छ, टक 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 काट्ने मुला, अनि टर्र जुवाना पड्काउने, टक्क मसला हाल्ने, टमाटरमा अनि ठक्कै हाल्ने मटर र त्यो मुला, अनि गट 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 उमालेर चटनी बनेको जस्तो। त्यति सजिलो छैन नि त।
सजिलो छैन नि त प्र्याक्टिकल रूपमा गर्दाखेरि त।
मुखले त पाकेन त अहिले तरकारी, तर हाम्रो अगाडि छैन नि त।
अनि हो
त्यो गर्नको लागि चाहिँ प्र्याक्टिकल हुन आवश्यक छ क्या।
हो।
यो अहिले गर्नुभएको सबैले प्र्याक्टिकल हो क्या हामीलाई।
सही कुरा, सही। हो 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 हो। त्यसले गर्दाखेरि अहिले मेयर साहबले यो यसरी गर्नुपर्छ, यो यसरी गर्नुपर्छ, उहाँले गर्नु त भएको होइन, तर गर्दा गर्दा एउटा अनुभव हो नि त यो त, होइन?
हजुर हजुर। अनि तपाईँको हाम्रो ब्रिटिस लाउरे मामाहरू हुनुहुन्छ, उहाँको त्यसकै विज्ञ नभए पनि उहाँले त्यो गर्दा गर्दा अनुभव, उहाँहरूले गरेको काम कस्तो हुन्छ। एउटा तपाईँको त माथि गोर्खा चौतारीको माथिपट्टि टनेल बनाउनु भएको छ, ठिकै हाम्रो सूर्य स्वामी पनि आउनुभएछ उहाँदेखि, उहाँ यता जानु भन्नुहुन्छ क्या, उहाँले पनि सिभिल इन्जिनियरिङ पढाउनु भएको।
हो। अनि एहे
यो के गरेको स्वामी मैले भन्दाखेरि ब्रिटिसहरूले गरेको कामै फरक हुन्छ। यो तपाईँको टायर राखेपछि खिया पनि कम हुने, भोलि गएर मक्क्यो भने मुनिको बेस रह्यो भने माथिको फेर्न सजिलो हुन्छ, किन पुरै त्यसलाई भत्काउनु परेन नि त। त्यो भन्नुभयो क्या। त्यति हेर्दाखेरि उहाँहरू कहिले लागेको लाउरे त, अहिलेको लाउरे त उतै हुन्छ, उतै सेटल हुन्छ।
सेटल हुन्छ हो। पहिलेको लाउरेहरू भुपूहरू उहाँहरू।
हजुर।
अब म यता हाम्रो फेरि अन्तिम सरलाई
म आफै प्रश्न गर्न मैले थोरै कुरा राख्नु चाहेँ यही मिडिया मार्फत हाम्रो मनोज दाईलाई।
हजुर।
अब मनोज दाईलाई चाहिँ मैले के कुरा राख्नु चाहेँ यो मिडिया मार्फत भन्दाखेरि चाहिँ पहिलो कार्यकालको तपाईँको प्रतिबद्धता, साथै अहिलेको जुन अब 2 वर्ष त बाँकी छ र अहिले यो दोस्रो कार्यकालको प्रतिबद्धता, दाईको फोकलेनलाई गर्नुभएको प्रतिबद्धता के थियो र अहिले के छ, दाईलाई राम्रोसँगै थाहा होला मनोज दाईलाई र हाम्रो वार्ड सदस्य मनिष विष्ट दाईलाई। अब उहाँको मेन पहिलो प्रतिबद्धता चाहिँ के थियो भन्दाखेरि पहिलो नम्बरमा फोकलेनमा जति पनि ड्रेनको समस्या चाहिँ हामी सावधान गर्नेछौँ र साथै दोस्रोमा हामी पिच कालो पत्रे बनाउनेछौँ भन्ने प्रतिबद्धता थियो।
भनेपछि त्यो चाहिँ चुनावी माहौलको ऊ एजेन्डामै थियो त्यो।
हजुर हजुर थियो।
चुनाव प्रचार प्रसारमा
अनि तपाईँको चुनाव प्रसार प्रसारमा त साथसाथै
एजेन्डा मात्र थियो,
एजेन्डामा।
थियो। पहिलो कार्यकाल 5 वर्ष पनि सकियो, अझै पनि धुलो उडिरहेछ
हो हो।
र ड्रेनको पनि समस्या पहिलो कार्यकालमा पनि प्रतिबद्धता थियो, त्यो पनि अझै रहि नै रहेको छ। र अहिले यो दोस्रो कार्यकाल पनि अब 2 वर्ष बाँकी छ।
तपाईँले गर्नुभएको प्रतिबद्धता चाहिँ कहिले चाहिँ सम्पन्न हुन्छ त मनोज दाई र मनिष विष्ट दाईलाई? दोस्रो कार्यकालको बेला त दाईले अब हामीलाई फोकलेन युवा क्लबका सम्पूर्ण सदस्य हाम्रो युवा भाइहरूलाई भेला पारेर दाईले त माइनेटिङै गर्नुभएको छ। माइनेटिङमा साथसाथै उहाँको दस्तखत यानि सिग्नेचरै गरेर भन्नुभएको छ, कालो पत्रेको समस्याको समाधान गर्नेछु, ड्रेनको जति पनि समस्या छ त्यो समाधान गर्नेछु, साथै नयाँ कामहरू सुरुवात हुनेछ भनेको प्रतिबद्धता अब थियो दाईको। त्यो प्रतिबद्धता कहिले कायम हुन्छ? र अहिले पनि यो पछाडि देखिराख्नु भएको छ, यो बाटो पनि दाईको थियो होइन, यो बाटो कहिले कालो पत्र बन्ने?
हो हो हो, यही बाटो अहिले देखिरहेको छु हामी होइन यहाँ।
हजुर, यही बाटो देखिराख्नु भएको छ, यो बाटो कहिले कालो पत्र बन्ने? अनि समस्याहरू यो छ। मनोज दाईलाई मैले यही मिडिया मार्फत मैले प्रश्न गर्नु चाहेँ र अस्ति पनि दाईलाई मैले भेटेरै फेस टु फेस पनि भनेकै हो, यो हाम्रो नास्टको शिलान्यास गर्ने बेला पनि दाइ तपाईँको प्रतिबद्धता के थियो, के छ अहिले? दाइले नै आफै बोलाउनु भयो, भाइसँग पनि अब राम्रै छ, भाइसँग के छ गुनासो बोकेर आउनु, गुनासो बोकेर हामी जाने होइन नि त।
खोज्दै आउनु पर्यो
गुनासो के छ, कमी कमजोरी के छ, परिस्थिति के छ गाउँको होइन, यसमा के चाहिरहेछ, त्यो चाहिँ गुनासो चाहिँ आफूले खोज्दै आउने हो कि हामी चाहिँ जानुपर्ने हो पहिलो नम्बरमा।
यो गाउँको।
र अब यो समय यो मूल्याङ्कन हुनेछ है, यो कुराहरू सबै मूल्याङ्कन हुनेछ बिस्तारै बिस्तारै। अब जनताले यानि हाम्रो फोकलेन बस्तीका सम्पूर्ण वासीले अब मूल्याङ्कन गर्नेछ मनोज दाईलाई। अब यो 2 वर्षभित्रमा अब केही भयो भने होला, न त यो पनि यो 2 वर्षमा पनि हजुर
नत्र भने यत्रो 3 वर्ष त भएको छैन भने अब 2 वर्ष त के आश गर्नु भन्ने पनि एउटा हुन्छ।
हजुर अब त्यो पनि हो,
कतै अब यो काम गरिरहेछ कि सुध्रिएर चाहिँ के अलिकति दैव संजोग होइन, चमत्कार भइहाल्छ कि।
बा दैव सन्चो चमत्कार भइ पो हाल्छ कि 2 वर्षभित्र होइन, त्यो पनि एउटा आशा छ हुन्छ नि।
हो हो
अब जस्तै अब खलनायक फिल्ममा अब अमिर खानले अनिल कपुरले चमत्कार देखाए जस्तो बा मनोज दाइले 2 वर्षमा के चमत्कार पनि देखाइदिनुहुन्छ कि भन्ने आशा चाहिँ बोकेको छौँ।
हो हो, अनिल कपुरले
साँच्चै अब यो प्रश्नहरू धेरैले गर्नु चाहेको थियो, मैले यही मिडिया मार्फत गरेँ। अब दाइको माइनेटिङमा गर्नुभएको प्रतिबद्धता अब कतिको अब कायम छ छैन, अब यो अहिले मैले यहाँ मिडिया मार्फत गएँ, सायद अब म अलिक केही समयपछि म लगायत हाम्रो टिमै अब पनि जान्छु पनि होला दाइलाई भेट्नुको लागि।
उहाँलाई भेट्नु पनि जाँदै हुनुहुन्छ भनेपछि।
हजुर, अब हाम्रो टिआरएल अध्यक्ष मेघबहादुर राउत ज्यूले माइनेटिङ लेख्नुभएको हो, अब उहाँलाई पनि यो विषयमा थाहा छ। अब उहाँलाई पनि मैले अब यही मिडिया मार्फत भनिहालेँ, अब प्रतिबद्धता हाम्रो दाइको के थियो, यो प्रतिबद्धता भएको छ छैन, एकचोटि हामी दाइलाई भेट्न जाउँ भन्ने चाहिँ अब मैले सोचिरहेको छु, हामी जान्छौँ पनि।
अनि अर्को कुरा
अब
ल
मैले जोड्न चाहेँ, यो जुन यो बाटो छ,
जुन अहिले यहाँ यो देखिरहेको यो बाटो,
यो बाटो चाहिँ खाल्टाङ न खुल्टुङ होइन, तपाईँको यो चाहिँ डन्डीफोर टाइपको थियो क्या।
हजुर,
यो चाहिँ मेयर साहबलाई भनेर मेयर साहबले टिपरबाट बालुवा झरेर उहाँले नै मिलाउनु लगाइदिएर रोलर पनि लगाइदिनु भएको यो होइन, हजुर लगाइदिनु भयो होइन।
ए यो बाटोलाई
अनि यो तपाईँको गाउँ गाउँमा सिंहदरबार भन्ने थियो नि, यो चाहिँ केन्द्र स्तरको नेताको सिंहदरबार
हो हो, गाउँ गाउँमा सिंहदरबार बनाउने भनेको थियो नि त पहिले।
चाहिँ आएको होइन रहेछ कि सर्वोच्च अदालत चाहिँ आएको रहेछ क्या। किन भन्दाखेरि सर्वोच्चमा बाजेको पनि त्यो अहिलेसम्म मुद्दा फैसला भएको छैन क्या, त्यही जस्तो भयो क्या अब हाम्रो पनि यहाँ। अब त्यहाँ गयो कहिले पालो आउने आउने क्या। मलाई चाहिँ स्थानीय सरकार चाहिँ त्यो लाग्न थालेको अहिलेको चाहिँ भनौँ न, मैले जानेदेखिको चाहिँ हजुर होइन भनेदेखि त तत्काल हुनुपर्छ नि त, हो भने हो, होइन भने होइन हुनु पऱ्यो नि त।
तपाईँले बुझे अनुसारको चाहिँ हो हो,
तपाईँको खुल्ला आँखाले कानले अघिदेखि भने देखिएको छ कतिपय कुरा घटनाहरू हेर्नुहोस् होइन। अब सही समयमा सही मान्छेलाई मार्दा राजनीतिक हुन्छ भनेको सुनेको फिल्ममा त्यस्तै रहेछ क्या हाम्रो देशको नियम कानुनहरू पनि। अब पनि पार्टीमा लागेर मान्छेले हिँड्ने हो भने नेपालमा बस्नेले चाहिँ म नेपालमै अब मेरो फ्युचर हो भनेदेखि चाहिँ अहिलेदेखि नै सुध्रेन भने भावी सन्ततिहरू अहिले दुई चार नेताको पछि लागौँ अरे, मेरो पछि त मलाई क्रस गर्ने अर्को निक्लिन्छ नि त, मेरै पछि ट्रेन त त्यही हुन्छ, त्यही बाटोमा हिँड्छ।
एकदम एकदम, हो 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 हो,
अनि त्यो हटाउनुको लागि पनि अहिले आफै सुध्रिनुपर्छ क्या। मैले होइन मेरो छोराछोरीको गर्नुको लागि चाहिँ मेरो छोरा छोरी कसैको छोराछोरी क्यापेबल छ भने ऊ प्रतिस्पर्धाबाट जानु सकोस् क्या, त्यस्तो सिस्टम आउनु पऱ्यो क्या। त्यो छैन नि त अहिले। म चाहिँ त्यो चाहना गर्छु क्या।
पक्कै पनि पक्कै पनि। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ।
हजुर हजुर।
हाम्रो दाइलाई
ल,
तपाईँलाई अन्तिममा मनमा लागेका कुराहरू होइन भनिदिनुहोस् न आजको।
अब यहाँनिर यत्रो बस भयो होइन, हाम्रो भतिजले यता भान्जाले ए भाइ होइन, राम्रो राम्रो कुराहरू होइन। तर मैले अहिले जति बुझेको चाहिँ हाम्रो ठाउँमा चाहिँ धेरै धामीहरू रहेछ क्या, नजान्ने धामीको 100 ढर्रा भन्छ नि होइन, त्यही भइरहेको है, 100 ढर्रा।
हो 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 हो
यो चाहिँ 100 ढर्रा भएको, यो 100 ढर्राहरूलाई चाहिँ अब खारेज गर्नुपर्छ हामी सचेत जनताले, अनि मात्रै हाम्रो ठाउँ विकास हुन्छ होइन, विकासले गति लिन्छ है।
हो,
जुन अहिले हाम्रो श्रमपिता हर्का साम्पाङले जुन अहिले गर्नुभएको छ यो धरानमा, यो तरिकाले मात्रै हाम्रो देश विकास हुन्छ, नभए कुनै विकल्प छैन है। तर हामी जुन सचेत हामी अहिलेका हामी जनता छौँ, यो 100 ढर्रालाई चाहिँ पुरै खारेज गर्नुपर्छ। हामी जिरो ढर्रामा ल्यायो भने मात्रै हाम्रो ठाउँ विकास हुन्छ होइन।
जिरो ढर्रामा ल्याउनु पर्यो।
यही भने मैले चाहिँ।
हाम्रो दाईलाई के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
जाँदा जाँदै त्यही हो, श्रम गर्नुपर्छ है, श्रमबाट नै विकास हुने रहेछ होइन, श्रमबाट नै उँभो लाग्ने रहेछ। अब त्यही भन्छु।
अब म अन्तिममा हाम्रो यहाँ सुखिया सचिव सरकोमा आइपुगेँ। हाम्रो रसिक थेबे हाम्रो सुखिया सचिव हुनुहुन्छ।
त्यही
तपाईँले अहिलेसम्म हाम्रो दाईहरूको कुरा सुन्नुभयो होइन, उहाँले पार्टीको कुरा पनि गर्नुभयो, श्रमको कुरा पनि गर्नुभयो, हरेक कुराहरू गर्नुभयो।
हजुर
तपाईँ सुनिराख्नु भएको थियो त्यहाँ बसेर होइन, कस्तो लाग्यो त उहाँको कुराहरू सुन्दाखेरि?
हजुर हजुर हजुर। होइन, अहिले जति जति उहाँले कुरा गर्नुभयो, राख्नुभयो, आफ्नो मनका कुरा राख्नुभयो होइन, जति पनि सुने एकदम अहिलेको समय सापेक्षमा हेर्दा एकदम वास्तविकता नै होइन, रियल नै छ त्यो कुराहरू।
हजुर।
किनभने उहाँहरू त अब यो ठाउँमा जन्मे, हुर्के, भोगे, हरेक कुराहरू उहाँहरूले यो ठाउँमा अनुभव गर्नुभएको छ क्या। यो उमेरसम्म पुगिसक्नुभयो होइन, उहाँहरूलाई अब काका बडा दाईहरू होइन, अब उहाँ त भाइ नै, तर उहाँहरूलाई त यो भौगोलिक क्षेत्रको त जति उहाँहरूले बुझ्नुभएको छ त्यति मैले बुझेको छु।
हो हो
तर पनि उहाँहरूले राखेको कुरा चाहिँ उहाँको अनुभवको आधारमा चाहिँ एकदम सही सत्य नै हो होइन। किनभने यो जुन चाहिँ ठकुरी पुलको कुरा गर्नुभयो होइन, यहाँ धेरै दाई नजिक छ, यहीँ बस्नुहुन्छ, दाईले वास्तविकता बताइसक्नुभयो।
हो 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 हो
त्यो भत्किएको खण्डमा चाहिँ यति घरधुरी चाहिँ होइन भोलि क्षति हुन्छ, हाम्रो खानेपानीको पाइप नष्ट हुँदा खानेपानीको विकराल समस्या हामीले भोग्नुपर्छ जस्ता कुराहरू गर्नुभयो होइन। ती सबै कुरा वास्तविकता। जस्तै अनि एउटा जनप्रतिनिधि हुनु पूर्व एउटा उम्मेदवारले चाहिँ आएर तपाईँको आफ्नो होइन भोटको निमित्त चाहिँ देखाउने प्रलोभनहरू हुन्छन्, ती कुराहरू हाम्रो भाइले निकाल्नुभयो। त्यो पनि एउटा हामीले भोग्दै आएको, यहाँ मात्र होइन, यो नेपाल अधिराज्यभरि देशको सबै कुनामा नै हुन्छ लगभग।
हो
यस्तो एउटा जनप्रतिनिधि हुनु पूर्व उनीहरूले चुनावी माहौलमा एउटा जनमानसमा देखाउने प्रलोभनहरू हुन्छ, म ड्रेन बनाइदिन्छु, बाटो बनाइदिन्छु, विद्युत जोडिदिन्छु, यावत कुराहरू हुन्छ नि।
प्रलोभनहरू देखाउने होइन।
ती कुराहरू पनि अहिलेसम्म चाहिँ त्यो उनीहरूले जस भन्छु नि प्रलोभन देखाउँछ तर हुँदैन त्यो कुरा भन्ने कुरा चाहिँ प्रमाणित पनि भएको रहेछ। दुई कार्यकाल बितिसक्न आँट्दा पनि यो ठाउँमा अब जे उनीहरूले प्रतिबद्ध इभन माइनोरिटिङ गरेर हस्ताक्षर गरेको कागजमा समेत आएको कुराहरू, जस्तै ड्रेनको कुरा भन्नुभयो, बाटोको कुरा, कालोपत्रको कुराहरू गर्नुभयो, ती कुराहरू भन्नुभयो होइन।
हो
त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि ठिक हो। अनि र अन्त्यमा चाहिँ अब त्यो श्रमका कुराहरू आइरहेछन्। अब हाम्रो जस्तो राज्यमा चाहिँ अलिकति अर्थतन्त्रको हिसाबले अलिकति धराशयी छ होइन, हामी विदेशी ऋणको भरमै बाँचिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अन्तिम विकल्प अब यो देश निर्माणको राष्ट्रिय विकास र समृद्धिको लागि चाहिँ अन्तिम विकल्प चाहिँ हाम्रो श्रमदान नै हो। अहिले अब उदाहरण स्वरूप धरानबाट सुरुवात भइसकेको छ श्रम संस्कृतिको, र यहाँबाट सिको गरेर नेपाल अधिराज्यभरको विभिन्न ठाउँहरूमा सुरुवात पनि भइसकेको छ, इलामतिर, भद्रपुरतिर, झापातिर भइसकेको छ होइन।
हो हो
त्यसले गर्दाखेरि अब श्रमै गर्नुपर्छ होइन। अझै हाम्रो जस्तो नगरमा त एकदम न्यून छ, हाम्रो बजेटै न्यून छ। त्यसले गर्दाखेरि बजेटको कामबाट हुने कुरा एक ठाउँमा चलिरहेको छ भने श्रमदानबाट अझै हामीले कयौँ गुणा धेरै गरेका छौँ,
बजेटकोबाट त जहाँ पनि चलिरहेछ नि, नेपाल अधिराज्यभरि नै बजेटबाट त चलेको छ नि।
भइरहेछ
एउटा श्रम भनेको त हाम्रो छुट्टै एउटा फेरि शक्ति हो नि त यो त।
कयौँ गुणा। अनि यो श्रमदानले गर्दा हिजो दिनमा धरानलाई हेर्ने एउटा जुन चाहिँ मान्छेको नजर थियो होइन, विचार थियो बुझ्ने, अहिले अलिक फरक भएको छ होइन। बिएलले चाहिँ हामीलाई नेपाली भाषी जति पनि हुन्छ विश्व चर्चित बनाएको छ धरान नगरवासीलाई श्रमदाताको सहर, श्रमदानको सहर भनेर।
हो,
हामीलाई श्रमदानले बनाएका पार्कहरूले हाम्रो धरान नगरलाई तपाईँको वार्षिक रूपमा लाखौँको आय स्रोत पनि भित्र रहेको छ होइन।
आय स्रोत हो।
एउटा पर्यटकीय हिसाबले पनि हेर्ने हो भने अहिले निकै प्रचलितमा आएको छ होइन देश विदेशमा। त्यसले गर्दाखेरि समग्रमा मेरो विचारमा चाहिँ उहाँहरूले राख्नुभएको जति पनि तर्कहरू थिए, कुराहरू थिए, एकदम जायज छ। उहाँहरूको कुरालाई पनि समर्थन गर्छु।
हस्, सम्पूर्णलाई धेरै धेरै। के जाँदा जाँदै केही छ हजुरहरूको?
जय श्रमदान।
अनि अर्को कुरा तपाईँहरूको यहाँ जति पनि मान्छेले स्पोर्टको कुराहरू जति पनि गर्दाखेरि वार्मअप गरिन्छ नि जिउलाई, नकारात्मक होस् सकारात्मक होस्, तपाईँ फाइट खेल्नुभन्दा अगाडि पनि जिउलाई वार्मअप गर्नुभयो भने
जय श्रमदान।
हो।
तपाईँ थोरै इन्जर्ड हुनुहुन्छ। यो हामीले यो काम गर्दाखेरि नाचेको यिनीहरू नाच्छ मात्रै भन्छ नि, जो थकित भएको जिउ छ त्यो चाहिँ कन्टिन्यू चलिराखोस् भनेर हामीले गीत
वार्मअप
यस यस यस,
बजाएको, त्यो थकान नहोस् भनेर चाहिँ त्यो नाचेको।
मात्रै गरे। यस।
अनि हामीलाई बिहानै आएर सेफ्टी ब्रिफिङहरू धेरै कुराहरू भन्दाखेरि हामीले ल हात उठाउँछु त भनेर गर्दाखेरि यो हातको पुरा जिउ हुँदाखेरि यो वार्मअप गरेको हो क्या, हामीले
नसाहरू तन्किएको
ओहो, सही कुरा।
नाचेको जिउहरू तन्काएको।
यो।
हेभी लोड उचाल्दाखेरि
त्यही भएर श्रमदानमा आउँदाखेरि हजारौँमा आउँदाखेरि 100 घाइते किन हुँदैन त, एक दुईजना हुनु भनेको सामान्य हो।
सामान्य हो, हो, सही कुरा, सही कुरा।
यो भएर हो मलाई चाहिँ लाग्छ क्या। मैले अघि पनि भने त बस्दाखेरि नाचेको मात्रै मान्छेले चाहिँ नाचेको होइन, यो वार्मअप गरेको हामीले, किनभने आउनु बित्तिकै बसेस् त उसलाई निन्द्रा लाग्छ, तर कन्टिन्यू बेलुकासँग नाच्दाखेरि किन चाहिँ गल्दैन मान्छे, अचम्म रोबोट त होइन नि त हामी।
हो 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 हो,
यो कारणले रहेछ क्या, मैले अहिले बुझ्दैछु, यति
मैले लास्ट प्रश्न गर्नु चाहेँ
पक्कै पनि पक्कै पनि।
अहिले भन्न चाहेँ मैले।
अलिकति माइक पनि सारिदिनुहोस् उहाँलाई होइन।
मैले एउटा प्रश्न गर्नु चाहेँ कि अघि बिर्सिहालेछु कि हुन त अब मनोज दाईसँग मेरो त्यस्तो पर्सनल केही पनि नराम्रो त छैन होइन, तर पनि अब उहाँ 17 नम्बरको प्रमुख भएको हैसियतले चाहिँ मैले के कुरा राख्नु चाहेँ भन्दाखेरि अस्ति अब भेट पनि भयो दाईसँग कुरा गर्दाखेरि, दाई हाम्रोमा कालो पत्र कहिले बन्छ भन्दाखेरि अब त्यहाँ बनिसक्यो, सरसा चोकमा बनिसक्यो, बिजुवा चोकतिर नमस्तेतिर बनिसक्यो।
एउटा पिता भएको कारण।
भाइ त्यो प्रदेशको बजेट हो भन्नुभयो क्या उहाँले। ठिक छ, प्रदेशको बजेट हो, उहाँको खुबी छ प्रदेशको बजेट झार्ने, केन्द्रको बजेट झार्ने उहाँको खुबी छ, त्यो सबैलाई थाहा छ। तर प्रदेशको बजेट त्यतातिर झर्छ भने प्रदेश नम्बर 1 या र 17 नम्बर वडाका फोक्लेन चोक चाहिँ, फोक्लेन टापु चाहिँ प्रदेश नम्बर 1 मा पर्छ पर्दैन भन्ने प्रश्न हो क्या मेरो दाइलाई। उतातिर प्रदेशको बजेट झारेर कालोपत्रे बनाउन सकिन्छ भने फोक्लेनमा चाहिँ किन प्रदेशको बजेट झार्न सकिँदैन र प्रदेशको बजेट झारेर किन कालोपत्रे बनाउन सकिँदैन? दाइलाई मेरो यो प्रश्न त्यही मिडिया मार्फत मैले दिएँ, अघि भन्नु बिर्सेछु कि।
ल लास्ट सकाउँदाखेरि एउटा म मेरो पनि यो अनुरोध भनौँ न, धरानमा जो हुनुहुन्छ धरानलाई माया गर्नेहरू है, हाम्रो गाउँमा लागु औषधको धेरै मात्रा बढिरहेछ क्या अहिले।
ओके, जिज्ञासा तपाईँको।
मेरै गाउँमा धरान 17 फोकलेनमा क्या यो नियन्त्रण गर्नुको लागि चाहिँ होइन स्थानीय सरकारको मुख्य भूमिका रहन्छ जस्तो लाग्छ होइन। अस्ति भर्खर मात्रै पनि आधी बोरा फर्मुला भन्छ, एफएम भन्छ है, त्यो ट्रामाडोल के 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 गरेर मसँग फोटो पनि छ क्या। यति मात्रामा हाम्रो यहाँ चौकीको इन्चार्जज्यू आएर गस्ती गर्दाखेरि भेटेर लानुभएको छ होइन। अब यस्तो नियन्त्रण गर्नुको लागि चाहिँ हाम्रो स्थानीय सरकारको पनि मुख्य भूमिका हुनु पर्यो क्या, किनभने सबलाई थाहा हुन्छ क्या। यो लागु औषधले चाहिँ तपाईँको के गराउँछ भन्दाखेरि मैले देखेको चाहिँ उसको घर त बिग्रिन्छ बिग्रिन्छ, तहस नहसै हुन्छ, तर त्यसले बेच्नेले खाएको चिजले अरूलाई पनि असर गरिदिन्छ, दुर्घटना घटाउँछ क्या।
अरूलाई पनि असर पर्यो।
अनि त्यो त्यति बेला चाहिँ होइन भन्छ नि उखान, के गरिसकेपछि दैलो देख्यो भनेको जस्तो हुनुभन्दा पनि जसले हेर्नुहुन्छ होइन, अहिले यही कुरालाई चाहिँ मध्यनजर गरेर हाम्रो धरान 17 फोकलेनमा चाहिँ होइन एउटा गस्तीको व्यवस्थाहरू होइन इलाका प्रशासनबाट, इलाका प्रहरी कार्यालय भयो, अब हाम्रो नगर प्रमुखको तर्फबाट भयो, वाडाको तर्फबाट भयो, यति गरिदिनु भयो भने समाज आफै परिवर्तन हुँदै जान्छ। र दुर्व्यसनमा फँसेका भाइहरूलाई पनि कसरी चाहिँ यिनीहरूलाई चाहिँ सही बाटोमा ल्याउने भन्नेहरू पनि धेरै रिहाब सेन्टरहरू पनि सुधार केन्द्रहरू पनि खोलेको छ होइन, त फ्री कोटाहरू पनि दिनुभएको छ है। त बस्नेहरूले पनि यस्तो कार्यक्रमहरू यस्तो ठाउँहरूतिर गरिदिएदेखि होइन, जस्तो अहिले त सजिलो बनेको छ टिएलओ, हाम्रो यो फोकलेन एउटा भनेको फाल्टै धरान जस्तो हो, यहाँ तिनवटा टिएलओ छ,
यो फोकलेन एरिया
तिनवटा टिएलओ छ, यो फाल्टै धरान हो यो फेरि जस्तै भयो क्या। अनि त्यस्तै व्यवहार पनि भइरहेछ। त्यो मध्ये अहिले नगर प्रमुख आएर ठाउँ ठाउँमा अब यो बाटो बनाइदियो भने मैले अहिले ग्याबिङ जालीको काम भइरहेछ, अरू कुराहरू अस्ति चोकमा पनि आएर दुर्व्यसनको बारेमा जुन गरिराख्नु भएको छ मेयर साहबले, यो कुरा लागु हुँदै गइरहेछ होइन। यसलाई चाहिँ अझै तीव्र रूपमा भएर पूर्ण रूपमा नियन्त्रण भयो भने चाहिँ धरानले काँचुली नै फेर्न नसक्ने कुरै छैन। तपाईँको चिल्लो गाडीमा केले कसैले केही जाँच गर्छ हाम्रो बोर्डरमा के मिसिन्छ। अनि अहिले जुन हामी भनेको ढुङ्गे युगमै छौँ क्या, मोबाइलहरू हरेक चिज मात्रै हाम्रो स्मार्ट आएको हो क्या, मान्छे त स्मार्ट भएकै छैनौँ हामी।
हो हो
त्यस्तो सिस्टम हुनु पऱ्यो क्या। तपाईँको प्राइभेट गाडीमा सबैको त होइन, सयौँमा 500वटा गाडीको त 5वटामा भित्रिरहेको हुन्छ क्या, अनि बाइकवालालाई मात्रै अनि गाँजाको गाडीहरू मात्रै पक्रिरहेको हुन्छ।
हो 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 हो, चिल्लो गाडीलाई वास्तै हुँदैन होइन।
हामी पनि सिभिलको वर्दी बेगरको पुलिसै हो नि त समाज भनेको पनि।
हो हो हो
यो अनुरोध गर्नु चाहेँ मैले चाहिँ। तपाईँको त तिनकुने नाका भयो मेन, तपाईँको यता पानमारा साइडको यता चोकटीतिर भयो, यता छिर्ने भयो, अनि यता हाम्रो सर्दोपारी 5 नम्बर पुलमा भयो, एडिबी साइड भयो, हरेक कुरामा चाहिँ गस्ती गऱ्यो भने यो पूर्ण रूपमा नियन्त्रण हुन्छ क्या, गर्नै नसक्ने होइन। मैले धेरै वर्ष अगाडि सुनेको नेपाल प्रहरी प्रथम आएको छ कि इन्टरपोलमा क्या, त्यस्तो चिजहरू छ क्या हामीले, तर चटपटाउनै दिँदैन क्या त्यो चाहिँ मेरो मान्छे है भनेर।
हो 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 हो,
यो प्रविधि चाहिँ न्यून पार्नको लागि चाहिँ होइन सरकारी निकायहरूबाट पनि पहल हुनुपर्छ, किनभने सुतेर बसेको छ कि यस्तो शाखाहरू हो किन भन्नुहोस् त, धेरै छ कि यसरी त्यो सुतेकोलाई चाहिँ बिम्जिन अनुरोध गर्छु म, यति नै भन्न चाहेँ।
पक्कै पनि। हस्, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद हजुर।
नमस्ते। हस्।
धन्यवाद।
जय धरान।